गुरु पाउलागी,
ए स्वस्ति कल्याण।
हजुरको शुभ नाम?
मेरो नाम खगराज चटौत उपाध्याय।
कति वर्ष भयो गुरुलाई?
मलाई 81 वर्ष हुन थाल्यो।
डडेलधुराको डुङ्गरी हजुरको जन्मस्थान।
मूल स्थान चाहिँ माने डुङ्गरी, अहिले 5-6 पुस्ता भए हामीहरू माने बोगटामा गएर बसेका छौँ। त्यहाँ यहाँ गुठी जमिन थियो।
हजुर, यहाँ गुरुलाई अब बोक्टान सम्बन्धी डोटी जिल्लाको दक्षिण भेग बोक्टानमा पनि हजुर सवारी भइसकेको छ। इतिहास पनि धेरै जानेको छ, कि किताबहरू पनि हजुरले लेखिसकेको छ। जस्तै गरेर बाह्र राठी ठकुरीहरूको बारेमा बताउनु पर्दा कसरी बताइसकिन्छ? बाह्र राठी ठकुरीहरू हाम्रो यो क्षेत्रमा
अब बाह्र राठी ठकुरीहरूमा हाम्रो वहाँ जो हो यिनी राणाहरू, ती जो ढोलीहरू यिनी भाडा हाल्छन्। बाह्र राठ ठकुरी, देउबा, बोगटी अनि चाहिँ माने शाही मल्ल पाल के के भन्छन् तिनीहरू जो हो माने बाह्र राठमा देउबा र बोगटी पनि त यिनी ठकुरीमा आउँछन्। त तिनीहरूको यिनी भनाइबाट र पहिलादेखि नै यिनीहरूको यिनी राज्य गरेको यिनी प्रमाण पनि छ। जब त्यहाँबाट बोगटाबाट त्यहाँ जो बाट आएर जो हो माने डोटीको यिनी बोगटान क्षेत्रमा त्यहाँ जो हो यिनी और बोगटीहरूले जो हो यिनी राज्य गर्यो। वास्तविक तिनीहरू जो हो माने बम हुन् पहिला, यिनी कत्युरी नै हुन् तिनीहरू, सूर्यवंशी हुन् र यिनी सौनक गोत्री।
कत्युरी पाल राजाका वंशज पनि आधा बमहरू छन् बोक्टानमा।
छन्।
अब ती कत्युरी वंशीय पालबाट पछि ब्रह्मकोटी हुँदै बम भएका।
ब्रह्म बोगटी भन्दै जो हो यिनी बमहरू भए। अब यो समय कालान्तरले नामाकरण त अलग अलग यो जात र रीतिरिवाजको हुँदै रहन्छ, तर हामीहरूको वहाँ के छ भनेदेखि गोत्र र वंश जति पनि यो ठकुरीहरूको जो हो चल्यो पहिला महाभारत काल पछि नै यो जो हो जातपात बन्यो, नत्र महाभारत कालमा त यिनी वंश परम्परा मात्रै थियो। फलाना वंशका, फलाना वंशका, फलाना वंशका यिनी ठकुरीहरू भन्ने जो हो माने चलन थियो। यिनी सूर्यवंशी, यिनी रघुवंशी जे भने पनि रामका वंशजहरू हुन्, यिनीहरूको सूर्यवंश। र कहावत नै छ, काँसो जो हो सामने राखेपछि सूर्यवंशीको सामनेमा काँसो जो हो फुटिहाल्छ। यदि चौथो ज्वरो आयो भनेदेखि 4 दिनको माने चातुर त्यो ज्वरो पनि हट्छ। र के के भन्ने कुरा सूर्यवंशीको धेरै जो हो काम छ। यिनको बोली भाषा रहन सहन पहिलादेखि नै मैले बोगटानमा गएर मेरा माउली पनि बोगटानमा नै हुन्, यिनी खत्याडीका माने जोशीहरू हुन्। मेरा नाना भनौँ यानि बाजे जो हो यानि सिंगाही राजाका माने राज ज्योतिषी हुनुहुन्थ्यो। र अहिले पनि मेरो मामाका यानि परिवारमा धेरै जसा जो हो यानि उच्च उच्च पदमा जो हो माने जोशीहरू हुनुहुन्छ। र जोशी उपाध्याय पाठक मिश्र त्यहाँ सबै मेरा माने यानि माउलीहरू नै भए। र म त्यहाँ गएँ हेरेर बोगटानमा जो हो यानि धौला बस्तीतिर यानि आलारतिर सबै ठाउँमा घुम्दाखेरि मेरा पढ्ने बेलाका साथीहरू पनि यानि बमहरू नै थिए, यानि बोगटीहरू नै थिए। डम्बरबहादुर बम, खेमराज बम, टेकराज बम, यी जिनहरू सबै मेरा यिनी दोस्त नै हुन्। र मैले यिनीहरूको परिवारमा चाहिँ माने बोगटीहरूको परिवारमा, यी शाही मल्ल इत्यादि पालहरूको परिवारमा यिनको रहन सहन खानपान बोली भाषामा धेरै जो हो यिनी मर्यादा पाएँ। र उत्तिकै चाहिँ यानि राजपरिवारको नै बोली जो हो माने छ, भाषा छ, माने रहन सहन छ, खानपान छ। र बिहेभरि पनि जो हो माने सबै आपसमा जो हो माने ठाकुरहरूसँग नै ठकुरीहरूसँग नै भइरहेको छ। मैले धेरै जो हो यानि बोगटानका जो हो यानि जो बोगटीहरू पहिला भन्थे तिनीहरू जो हो यानि सूर्यवंशी नै हुन्। र यिनीहरूको माने व्यवहारबाट आचरणबाट यिनीहरूको बोली भाषाबाट पनि जो हो यानि पहिलाको जो हो यानि राजशाही भाषा र राजशाही खानपान सब कुछ जो हो मैले पाएँ त्यहाँ जो हो यानि भेटाएँ। र अब यो कालान्तरले जो हो यानि बोगटाबाट गया हुनाले बोगटी भनिदियो, त्यहाँ यानि बोगटान भनिदियो, तर यानि वंश त वंश नै हो नि, गोत्र त गोत्र नै हो।
अब सौन गोत्रीय रघुवंशी अथवा सूर्यवंशी भन्ने ठकुरीहरू जस्तै गरेर बोकटाबाट पनि गए। एउटा टिकाकोट भन्ने छ गसेडाको चौकीमा, त्यहाँ टिका बोगटीको दरबार छ। दरबारका 6वटा सुरुङ छन्, माथिबाट रानीले गाडासम्म गएर नुहाउने।
नहुने।
त्यो सम्बन्ध त हजुरले बुझिबसेको छैन त्यहाँको बारेमा?
मैले त्यहाँ जो हो त्यो ठाउँ त देख्न पाएको छैन, तर मैले कुरा सुनेको छु। टिका बोगटी त्यहाँका जो हो यिनी राजा नै हुन्, उनको जो हो कोट छ र राजमहल जस्तै छ अरे त्यहाँबाट।
हजुर,
अनि उहाँका चाहिँ यिनी रानीहरू तल गाडमा नुहाउनु जाँदाखेरि जो हो यिनी भित्रै भित्र जो हो यिनी गुफाहरू बनेर गाडमा जाने, त्यहाँबाट आउने यिनी पहिलाहरूका यिनी रानीहरू त यिनी अदेखा हुन्थे। र त्यस्तै प्रकारको यिनी प्रचलन पनि छ। अब त्यो यिनी कालान्तरले धीरे धीरे त्यो प्रचलन त अब नयाँ मोडर्न जमाना आयो, सब जो हो माने लुप्त हुँदै गयो। तैपनि आफ्नो माने कुल परम्परा वंश गोत्रको अनुसारले यिनी मान मर्यादा बोली भाषा त्यो माने लुप्त हुँदैन कहिले पनि।
त्यो रहन्छ।
यी त पहिचानका कुरा भयो। अब गुरुले चाहिँ के किताब लेखेपछि आफूले लेखेका किताब बताइबस्नुहुन्छ कि?
पहिचानका कुराहरू हुन्। मैले चाहिँ लामिकाँडेका मल्लहरूको बारेमा लेखेका छु र लामिकाँडे कोटको बारेमा र त्यहाँबाट चाहिँ यिनी चटौतहरूको वंशावलीको बारेमा लेखेका छौँ र यहाँ यिनी ब्रह्मदेवमा जो हो सिद्धनाथ बैजनाथको बारेमा जो हो माने मैले दुईवटा भाग जो हो त्यहाँ यिनी प्रकाशित जो हो यिनी गरिसकेका छौँ।
हजुर हजुर।
र तेस्रो भाग चाहिँ यहाँ सिद्धनाथ बाबाको महात्म्य भन्ने, पूर्णागिरी महात्म्य भन्ने, त्यो पनि म प्रकाशनाधीन छ अझ त्यो लेखिराखेका छौँ। अब
भ्रमण कहाँ कहाँ गरिबस्यो गुरुले आफ्नो जीवनमा?
जीवनकालमा मैले भ्रमण त भारतवर्षभरि त जम्मै गरेँ, तीर्थ व्रत भनौँ यिनी उत्तराखण्डदेखि लिएर दक्षिणाखण्डसम्म सबै जो तीर्थधामहरू इत्यादि वगेरा गरेँ। र हाम्रो माने नेपालमा पनि प्राय जो हो माने मैले अरू कैलाश मानसरोवर मैले जान सकिनँ र माने दैलेखमा जान सकिनँ र अरू अरू ठाउँमा मालिकामा जान सकिनँ। अरू ठाउँमा त मैले पूर्वतिर सबै जो हो यिनी मैले आफ्नो जीवनकालमा यिनी भ्रमण गरेँ। र अध्ययन पनि बुवा आमाको पुण्य प्रतापले यिनी सिँगाईमा जो हो यिनी बस्दाखेरि मैले जो हो यिनी ग्रेजुएट गरेँ जमानामा 1952 र 53 सन्। र त्यहाँबाट आएर जो हो म 2014 सालमा महेन्द्र हाई स्कुल डडेलधुरामा यिनी प्रधानाध्यापकमा नियुक्त भएर आएँ। 3 वर्ष मैले त्यहाँ जो हो यिनी अध्यापन गरेँ। शिक्षा मन्त्रालयबाट नियुक्त भएको हुँ। अनि डडेलधुरा मालबाट मैले यिनी तलब खाएँ। त्यो टाइममा ब्याङ्क स्याङ्क त केही पनि थिएन। अनि त्यहाँबाट मलाई शिक्षा मन्त्रालयबाट काजमा जो तल्लो सोराल यिनी बैतडीको मणिलेक हाई स्कुलमा पठायो। अनि त्यहाँबाट म मणिलेक हाई स्कुलमा 4 वर्ष काम गरेँ। त्यहाँबाट फेरि जो मेरै यिनी बोगटामा कुनै स्कुल थिएन, भाषा पाठशाला मात्रै थियो। मैले जागिरी छोडेँ, 8 वर्षको जागिरी छोडेर आफ्नो गाउँमा र गाउँका वरिपरि तल्लो सोरालमा यताउता 8-10वटा यिनी प्राइमेरीहरू निमाविहरू जो खोल्नमा प्रयास गरेँ। फेरि मैले त्यो लाइन छोडेर जो हो माने अरू समाजसेवातर्फ लागेर आश्रम जो हो त्यो नै गरिरहेको छु। कहाँनिर मठ मन्दिर, कहाँनिर यज्ञ यागादि, कहाँनिर स्कुल बनाउने, बाटो बनाउने, त्यसै काममा अझै पनि म संलग्न छु। अब जीवनमा अरू के गर्नु पाएर त्यही गर्नु थियो। त्यो भाइ र बुवा आमाको सबैको यिनी सहयोगले।
जजमानी पूजापाठ के अहिले पनि गरिबस्नुहुन्छ?
जजमानी पूजापाठ त मैले जीवन नै गरेन। मेरा बुवा जो हो पण्डा हुन्, मेरा भाइहरू जो हो माने शास्त्री हो, भागवत बाँच्छ, तर मैले त्यो सौभाग्य पाएन। तर पौराणिक यज्ञहरूको इत्यादिको जो हो यानि संयोजन म गर्छु अझै पनि।
यो हजुर डडेलधुरा भइबस्यो, डडेलधुराका शेरबहादुर देउवा सम्बन्धी जाने बुझेका कुरा के बताइबस्नुहुन्छ?
देउबाजी त्यहाँ माने रोखलामा जो हो यानि मुखियाको घरमा जन्मनु भएको हो र त्यहाँबाट डडेलधुरामा पढ्नुभयो। फेरि त्यहाँबाट उच्चकोटमा गएर तिनले माने 10 पास गरे। त्यहाँबाट यहाँनिर काठमाडौँ गएर फेरि जो हो म सङ्घर्षमय जीवन बिताएँ। सायद म देउबा जस्तो मान्छे हाम्रो डडेलधुरामा अब सायद म जन्मन पनि यानि गाह्रै होला।
उहाँलाई चाहिँ अब त्यहाँको रजबार भनेर भन्छ, एउटा ताम्रपत्रमा मैले रामसिंह देउवा रजबार ताम्रपत्रमा पनि भेटेको थिएँ।
छ छ छ ठकुरी कुलका
उहाँ ठकुरी कुलको होइबस्नुहुन्छ। जस्तै बडालको लाटाको जातमा उहाँहरूलाई बडालको लाटा गन्यापले तरवाल दिन्छ भन्ने कुरो छ।
दिन्छ दिन्छ दिन्छ। म त्यहाँ जाँतमा गएको छु।
तरवाल।
त्यहाँ यहाँनिर बणालको गन्यापधुरामा हुने जाँतमा म दुईचोटि गएको छु।
हजुर
त्यहाँ पनि यिनी अपूर्व देवता छ। त्यहाँ यस्तो ठुलो भयङ्कर भिरमा जो हो यिनी गणेशजीको मूर्ति छ।
हजुर हजुर
त्यो भिरमा मान्छेले गएर बनाएको होइन, त्यो प्राकृतिक बनेको हो। फेरि एउटा नागको छ मूर्ति त्यहाँ जो हो माने अनेक अनेक त्यो ठाउँ छ। र पाण्डवहरूले त्यहाँबाट जो हो यानि विराटनगरतिर जाने बेलामा त्यहाँ जो हो एउटा यानि बास पर्या रहेछ पाण्डवहरूको। अनि त्यहाँबाट 3टा ढुङ्गाको चाहिँ माने चुलो बनाएर रहेछ माने भीमसेनले। त्यो चुलोमा आगो बालेर खाना भोजन वगेरा बनाएको होला। दुईवटा ढुङ्गामा त अझै जो हो त्यहाँ माने तयार छ। एउटा ढुङ्गो त्यहाँबाट जो हो यानि घुरेर जो हो माने रोखोलामा गएको छ त्यहाँ देउबाजीको घरको माथि।
हजुर
र ती दुईवटा ढुङ्गामा कमसेकम 50-50वटा मान्छेहरू यानि बस्ने ठाउँ छ। त्यो भीमसेनको चुलो भनेर भन्छन् त्यहाँ जो हो। और त्यो जो हो तयार छ। र त्यसको तलपट्टि आएर माने सीताको पाइला भन्छन् त्यहाँ जो हो माने ढुङ्गामा यानि पाइलै छन्। र त्यो धेरै यिनी अपूर्व ठाउँ छ त्यहाँ जो हो माने अब देउबा यानि पहिला जमानादेखि नै त्यो माने देवताको यिनी रीति होला यिनी रजबार।
हजुर।
राजा भएको।
पश्चिमका क्षेत्र उहाँहरूकै रजबारी चल्ने क्षेत्र हो।
रजबारी चल्ने क्षेत्र हो त्यो।
हजुर।